भन्दाखेरि त्यो चरा जन्मिँदै गरेको चराको पनि उत्तर त्यही नै थियो, भगवान म यो जान्दिनँ के हो भनेर। त्यति भन्न साथ उसले त्यो योनिलाई, चराको योनिलाई छोडेर त्यो पनि गोविन्दाय नमः नमः मरिहाल्छ। त्यसपछि हिँड्दै जानुभयो। जाँदा जाँदै गर्दाखेरि एकजना ब्राह्मणको घरमा पुग्नु भएछ। त्यहाँ चाहिँ गाई ब्राह्मण गुरु देवताले पाल्नु भएको गाई ब्याइसकेको रहेछ र त्यहाँ गएर त्यो ब्याएको बाछोलाई सोध्नु भएछ, गौमाता सत्सङ्ग भनेको के हो भन्दाखेरि नारद मुनिलाई त्यो गौमाताले उत्तर दिनुभएछ, भगवान सत्सङ्ग भनेको सत्यको सङ्गति गर्नु नै सत्सङ्ग हो। हजुर नारद मुनि हुनुहुन्छ, म हजुरलाई मजाले चिन्दछु भनेर त्यो गौमाताले भन्नुहुन्छ र नारद मुनि छक्क पर्नुहुन्छ। तपाईँले उहाँलाई कसरी चिन्नुभयो भन्दाखेरि तपाईँ अलिक अगाडि एउटा किचडमा किरासँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यो किरा मै हुँ। त्यसपछि चरासँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चराको बच्चो पनि मै हुँ। हजुर ऋषि हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, मुनि हुनुहुन्छ। हजुरको सत्यको सङ्गतले, हजुरको दर्शन मात्रले मैले त्यो किरा योनि र चराको योनिबाट मुक्त भएर त्यो सबै पापहरू मेरो उडे र मैले पुण्य गर्दाखेरि ब्राह्मणको घरमा अहिले बाछी भएर जन्मिन पाएँ भनेर त्यो बाछोले, गाई माताले नारद मुनिलाई भन्नुहुन्छ। सज्जनवृन्द, भन्नुको भावार्थ हामीले सत्यको सङ्गति गर्नुपर्दछ, असत्यलाई कहिले पनि अँगाल्नु हुँदैन, त्यसको असर त्यस्तै हुन्छ। त्यही भएर सदैव सत्यको सङ्गत गरेर अगाडि बढ्नु पर्दछ। आउनुहोस्, यसै क्रममा अब ज्ञान मञ्चको पाँचौं प्रश्न रहेको छ। त्यो प्रश्न राधा समूहलाई रहेको छ। प्रश्न रहेको छ, राजा परीक्षितलाई 7 दिन भित्र मृत्यु होस् भनी श्राप दिने वाला व्यक्तिको नाम के हो? अहिले चाहिँ सही जवाब आएको छ, अहिले चाहिँ यतैबाट आएको छ, तर गौरातामा भक्तजनहरूले राधे राधे चाहिँ भन्नुहुन्न रहेछ भन्ने यो चाहिँ पक्कै भएको छ। हजुरको शुभ नाम? पार्वता नेपाल। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। भागवत भगवानको सदैव कृपा दृष्टि बनिरहोस् भन्दै आउनुहोस्, हामी एउटा भजनमा फेरि रमाउनेछौँ। भक्तवत्सल भगवानको जय।
जय जय होस् भलो वृन्दावन बिहारी लालको। हे धर्म कर्म कीर्ति र नाम राख्नु जग एनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै धराने। धर्म कर्म कीर्ति र नाम राख्नु जग एनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै धराने, ज्यान मात्रै जन मात्रै परानी, जन मात्रै परानी, जन मात्रै परानी, जन मात्रै परानी, जन मात्रै परानी।
भागवत भगवानको। सज्जनवृन्द, ज्ञान मञ्चको यो कार्यक्रममा हामीले पाँचवटा प्रश्नको पोखेर त्यसको पाँचैवटा उत्तर पाइसकेका छौँ। अब हाम्रो एउटा प्रश्न रहेको छ, त्यो प्रश्न कृष्ण समूहलाई रहेको छ। सज्जनवृन्द, हाम्रो आजको सायंकालीन सत्रको समय कार्यक्रमहरू सबै समापन हुँदै गइसकेको छ र भोलि बिहान हामी फेरि 6:30 बजीबाट मण्डप पूजामा रहनेछौँ, पूजापाठमा रहनेछौँ र 8 बजीदेखि 10 बजीसम्म पाठ पारायण गर्नेछौँ र 11 बजीबाट 3 बजीसम्म श्रद्धेय गुरुजीको मुखारविन्दबाट अमृतमय कथालाई श्रवण गर्नेछौँ र बेलुकी 7 बजे सबैजनाले सुन्नुहोला, बेलुकी 7 देखि 9 बजीसम्म हामीहरूको कथा महात्म्य रहनेछ, किनकि बच्चाहरूको धेरैको एक्जामहरू पनि रहेको छ। हामीले ढिलो गर्दा निन्द्रा पुग्दैन, के हुन्छ कसो हुन्छ अनिन्द हुन्छ, त्यही भएर 7 बजे अनिवार्य उपस्थित हुनुहोला सबैजना भन्दै अब कृष्ण समूहलाई प्रश्न रहेको छ। प्रश्न रहेको छ यो श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धमा जम्मा कति अध्यायहरू छन्? समय हेरिदिनु होला गुरुजी। श्रीमद् भागवत महापुराणको दोस्रो स्कन्धमा कति अध्यायहरू रहेका छन्? मिलेन। समय समाप्त भइसकेको छ र यही प्रश्न राधा समूहलाई प्रश्न सुन्नुहोला। श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धमा जम्मा कति अध्यायहरू रहेका छन्? समय रहनेछ 20 सेकेन्ड। यताबाट पनि पास भएर यो प्रश्न अब कर्ता परिवारमा आएको छ। आज बिहानदेखि गुरुजीले द्वितीय स्कन्ध धेरै राम्ररी वाचन गरेर सुनाउनु भएको थियो, पक्कै पनि याद होला भन्ने आशा राख्दछु। श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धमा जम्मा कति अध्यायहरू छन्? मिलेन। समय समापन भइसकेको छ। अब यही प्रश्न हाम्रो कलाकार मित्रहरूमा।
जय राधे। 10 अध्याय गुरुदेव।
सही उत्तर दिनुभएको छ, उहाँलाई जोरदार करतल ध्वनिले स्वागत गरिदिनु होला, अभिनन्दन गरिदिनु होला। भागवत भगवानको सदैव कृपा दृष्टि बनिरहोस् भन्दै आउनुहोस्। हामी फेरि एकपल्ट सबैजना उठेर नृत्यमा रमाउनेछौँ। भक्तवत्सल भगवानको।
जय हो।
नेपाल परिवारमा आमा, दिदी, भिनाजु, दाजु, भाउजू सबैजना यहाँ मण्डपमा अगाडि आएर रमाउनु हुनेछ र सबैजना आफ्नो स्व स्व स्थानमा उभिएर रमाउनु हुनेछ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो। जय जय हो। बोलो कृष्णचन्द्र भगवानको। म चाहन्न यति महत्त्वपूर्ण जीवन खेर जानु परोस्। के अरे सज्जन? म चाहन्न यति महत्त्वपूर्ण जीवन खेर जानु परोस्, मृत्यु आए पनि हरिनाम जपेर जानु परोस्। तसर्थ सबैजना उठेर भगवानको भजनमा के गरौँ? सक्नेले है, नसक्नेले बसेर आनन्द ताली बजाउनु होला। चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरै भनी उडौ उडौ लाग्छ मनैमा, चरै भनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा।
भागवत भगवानको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको। सज्जनवृन्द, अब हाम्रो पालो रहेको छ ज्ञान मञ्च कार्यक्रमको पुरस्कार वितरणको। म नाम वाचन गर्नेछु। हजुरहरू आफ्नो आफ्नो पालोमा व्यासमा आएर श्रद्धेय गुरुजीको करकमलबाट